सुत के त बच्चाको अगाडि के बोल्यो त?
सुत्ने।
टाउको दुख्यो मलाई त यहाँ गाह्रो भएर।
मलाई बाँच्नै मन छैन क्या।
त्यस्तो नभन, छि, के भनिरहेको छु मैले? किन बाँच्नु?
मैले के कुरा सनी भन्न, आज के गरेन, हिजो के भयो?
थाहा मैले चुप्लाका भयो, मैले सुनिसकेको छु। टाउको तिम्रो हेर्नै सकेको छैन, मलाई गाह्रो भइसक्यो कसम। मरेजम टाउको दुखिसक्यो यहाँ मलाई।
सनीको त जहिले हद हुन्छ रे, सनीको पनि एउटा हद हुन्छ, हद पार भइसक्यो। म कहाँ छु, के गर्दैछु, म आफैलाई
ए केही सोच्नु पर्दैन, अब जे हुनु छ हुन्छ, कि राम्रोको लागि हुन्छ कि नराम्रोको लागि हुन्छ। कस्तो टाउको दुखेर मर्न लाग्यो, न सहन सक्छु न टाउको दुखिसक्यो। आ खलिबली छोड्दै यता तान्छु म भनिरहेको छु त, चुप लाग्यो। आ रोएर हुन्छ, यत्रो मान्छे तमासा देखाएर हुन्छ भनेको। पर्दा कोही हुँदैन नि हेर,
के हो रहेछ यार, 100% मैले अजयलाई, यो अजयलाई मैले फोन गरेँ।
पर्दा कोही हुँदैन। पर्दा अहिले तिमीलाई त्यहाँ आपत पऱ्यो भने कोही पनि हुँदैन, कोही हुँदैन नजिक।
मैले त सुन्न, यो अजय भन्नेलाई मैले यस्तो यस्तो भयो, मलाई यस्तो भयो, मलाई लास्टै गाह्रो भयो, मैले सबैलाई उ गरेँ, मार्नै थालेँ, यताउति भयो, हरेक कुराहरू भन्दाखेरि उसले मलाई वास्ता नै गरेन कि। अहिले आएर लाइफमा के भयो भन्ने हेर्नु।
केही भएको छैन भन्न छोड्दे, भनेर सुनाएर नि हुने केही पनि होइन।
बेला म एक्लो भएँ, सबै कुराबाट म एक्लो भएँ कि एक्लो के, मैले कति मान्छेलाई फोन गरेँ बुहारी मलाई यस्तो हुँदैछ है, मलाई यो भएको छ भनेर। लास्टमा कोही पनि आएनन् कि, कोही पनि आएनन् कि।
आयो त नजिक हुने तमासा हेर्ने मात्र हुन्। मैले अघि यहाँ मलाई गाह्रो भइसक्यो, त्यो नाटक नगर, अब जे हुन्छ राम्रोको लागि हुन्छ, टाउको नदुख। आ एउटा केही गरेर खाइन्छ दुनियाँ एउटाको भाँडा मोलेर छोड्दे। कस्तो टाउको कसम टाउको हाने खा, चुप बस।
मैले हिजो बेलुकाबाट मैले भात पनि खाएन, न बेलुका न बिहान न अहिले। तिन चार
खाऊ केही खाऊ पानी सानी।
यो म कहाँ छु, के गर्दैछु, यो टाउको यति भारी भएको छ नि भाइ मेरो। हेर्न, अघि चुरा फुटाले यस्तो गरेर, अब यो पनि फुटाले, मलाई अब कस्तो कस्तो हुन्छ नि अलिकति
छि त बच्चाहरूको अगाडि त्यस्तो नगर, के सोच्छन् तिनीहरू।
जस्ट 2 मिनट हो क्या यार, टाइम लाग्दैन कि। म के भनौँ यार, कसरी भनौँ,
सोच्दैन, त्यस्तो सोच्ने होइन, छोड्दे। भात खाऊ सुत बरु।
कसरी सुत्ने भनौँ।
कोही थिएनन् नजिक?
मैले अजयलाई बोलाएको, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर।
नजिकै थियो।
खोइ अझै त नजिकै थियो, मैले बोलाएको पनि हो, आएन।
केटा मान्छे आउँदाखेरि हिँड्नु हुन्छ होला नि त, त्यही भएर नहोला नि त यो।
भए पनि देख्न त देख्थेँ नि त, प्रत्यक्ष त रेकर्ड सेकर्ड गर्न सक्थेँ, भिडियो सिडियो गर्न सक्थेँ, हरेक कुराहरू होइन। मलाई अझै यस्तो यस्तो आरोप अझै पनि लगाइरहेछ, हरेक कुरा आरोप लगाइरहेछ।
आरोप लगाएर मात्र हुन्न नि सीया। मैले अघि के भनेको, बरु त्यही गर, छोडिदेऊ, टेन्सन लिनु होइन। यहाँ त अहिले यहाँ यत्रजना तमासा हेरेर मात्र आउने, तिमीलाई त्यहाँ पर्दा नजिक नजिक को छ माया गर्ने? आऊ भन्दा आउँदैनन्, कोही आउँदैनन् परे बेलामा। अहिले मैले भेनास के भने बिचरा नमाइती भएपछि यस्तो भनेर मलाई यहाँ कति गाह्रो भयो, टाउको दुख्यो मलाई। तिमी त्यहाँ रुन्छौ, यहाँ रुँदै टाउको दुखिसक्यो। सुत केही खाऊ, खाऊ त केही खाऊ। के खाएको त्यो बाबुले के बनाइदिएको थियो?
त्यहाँ सबै तर्काइसक्यो क्या। उफ।
झन् जति सोच्छ त्यति हुन्छ क्या, जति सोच्छ त्यति हुन्छ। छोड, नसोच त। केही खाऊ त, त्यहाँ पानी सानी खाऊ त। चिसो पानी खाऊ त, फ्रिजबाट झिकेर पानी हालेर।
पानी छैन।
पानी खाऊ, पानी खाऊ। त्यस्तो सोच्नु हुँदैन क्या, एकछिनको निर्णयले अनेक हरेक हुन्छ, त्यस्तो सोच्नु हुँदैन भाइसिया। मान्छे कस्तो
अनि सहनीको पनि हद हुन्छ क्या, भन्नु न, सहनीको हद हुन्छ क्या, हद।
के गर्नु त, छोरी मान्छेको जिन्दगी त्यस्तो छ त, सहनै पर्ने लेखै त्यस्तो छ त, के गर्नु त हौ।
आमा।
होइन, लाइफमा त बस, लाइफ त बसोस्, फेरि त्यो लाइफ नबसिकन फेरि के के सोचेर झन् दिमागमा हुन्छ, तर रुने काम होइन। बच्चाहरूको अगाडि त्यस्तो भन्छन् पागल। त्यो के थाहा तिनीहरू बच्चा बच्चीलाई, त्यो बाबुले बुझ्ने भए। पानी खाऊ, पानी खाऊ त, फ्रिजमा पानी हालेर। 100 जनामा 100 जनाले भोगेका हुन्छन् सीया, टेन्सन गर्ने होइन। सबैले खपेर बसेका हुन्छन्, कोही निस्किन्छन् कोही निस्किँदैनन्, त्यस्तै हो। कसैलाई पनि हाई हाई गरेर राखेको हुन्न न, कसैको के भोग्या हुन्छ, कसैले के भोग्या हुन्छ, मैले के भोगेको छु, तिमीले के भोगेका छौ, अरूले के भोगेका छन्, त्यो आफ्नो तरिकाले भोगेका छन्। बच्चाहरूको अगाडि त्यसरी सुख दुःख भइहाल्छ नि, कस्तो कस्तो त गरेर गर्नुपर्छ। तिमी बस्नै सकिन भने आऊ भने आऊ त, अरू जस्तो ए यस्तो गर्छु उस्तो गर्छु भनेर म हामीलाई मुखाको ठिक्का पार्न आउँदैन। नाची नाची घुमी घुमी खान सकिन्छ। 10 वर्ष 5 वर्ष बस्यौ भने इनफ लाइफ बन्छ तिम्रो।
कसको लागि कमाउने अब?
आफ्नो लागि नि, आफ्नो लागि। तिमी अरूको लागि बाँचेको हो र? कस्तो कुरा गर्छौ भने, यति राम्रो ज्यान, यति राम्रो किन खेर फाल्ने भनेको, आफ्नो लागि हो। तिमी अरूको लागि बाँचेको त्यसो भए। पानी खाऊ न पहिला, पानी खाएर ठन्डा एक गिलास चिसो पानी खाऊ, सोच्ने होइन क्या धेर, कसम हो।
म ठिक छु क्या।
तिमीलाई आफूलाई गाह्रो हुन्छ हेर। बिचरा त बाबु छ त अगाडि, बाबुको मुख हेर न, अब बच्चाको मुख हेर। त्यो बिचरा के थाहा, कति वर्षको बच्चालाई के थाहा त्यसलाई के भइरहेछ। त्यही भएन हुन त हामीले उसलाई गाह्रो भएको छ, त्यो हामीले पनि भन्न, हामीले पनि यही गर्थ्यौँ होला, तर हामीले सम्झाएर त मन सम्झिन्न भए पनि केही थाहा छैन हिजोदेखि। त्यही त।